धेरै दिनपछि आज कुलेखानीको लोकल माछासँग खाना खाए र मारुनी नाच पनि हेर्नु गए। आज चाहिँ बुवाले बिहानै कुलेखानीको लोकल माछा किनेर लिएर आउनु भएको रहेछ। अब माछा मासु भनेपछि मैले फेरि अलग्गै जोस निकालेर माछा केलाउनुतिर लागे। टक्क लाएर सानो सानो पिस काटेर राम्रोसँग सफा गरिसकेपछि आमालाई पकाउनुलाई जिम्मा दिए। तर मैले चाहिँ मेरो लागि आफै अलिकति माछा फ्राई गरेर अनि हल्का गोल भेडाको ग्रेभी बनाएर त्यसमाथि माछा हालेर पकाए। त्यसपछि आमाको तरिकाले र मेरो तरिकाले बनाएको माछा पाकिसकेपछि मस्त पारामा बसेर माछा र खाना ल्याम्की ल्याम ल्याम्की ल्याम खानु थाले। टन्न माछा र खाना खाइसकेपछि बुबाले चाहिँ बाख्रा चराउनुलाई वनमा लग्नु भयो। अनि आमा र म अस्ति नै काटेर राखेको दाउराहरू लिनु गए। घरबाट धेरै टाढा र दाउरा नि राम्रोसँग नसुकेको भएर आमा र मैले तीन तीन खेप मात्र ओसारे। त्यसपछि दाइ र म कसिमारको मारुनी नाच हेर्नुलाई देउथानमा गए। ट्याक्कै फेरि हामीहरू खाजा खाने टाइममा पुगेको भएर दाइहरूसँग बसेर गफ गर्दै खाजा खानु थाले। हाम्रो गाउँको र माथि गाउँको मारुनी नाच लगभग सबै सेम नै छ। बस हाम्रो गाउँमा केटाहरू मारुनी बनेर नाच्छ भने माथि गाउँमा केटीहरू बनेर नाचिन्छ।